होइन, आइसियुमा राखेको मान्छे डेड बडीमा ल्याउनु।
यस्तो भयो भनेर पनि भनेको छैन।
यस्तो भयो भनेर पनि भनिएको छैन। खबर पाउनुपर्छ कि पर्दैन? तपाईँ हामीले जानकारी पाउनुपर्छ कि पर्दैन? तपाईँ हामी यति पीडा गरेर बाहिर बसेका छौँ नि, यी साला कुत्ताहरूले नि यिनीहरू भनेको हाम्रो खुन पसिना खाएर हाम्रो मान्छे मारेर यिनीहरू चाहिँ मोटाएका हुन्। भाइ यो ऊपर।
हामी सबै फालिदिन्छौँ, सबै फालिदिन्छौँ, हामी सबै फाल्छौँ। के गर्नुहुन्छ?
मैले उसलाई अघि भनेको छ, तपाईँ सुरक्षित हुनु, डक्टर बोलाउनु।
हात हाल्नु हुँदैन क्या यस्तो कुरामा त बोल्ने हो नि त।
होइन, डक्टर बोलाउनु मात्रै भनेको छ, डक्टर बोलाउनु भनेको छ हामीले। मलाई केही भनेको होइन, डक्टर बोलाइदिनु भनेको।
म डक्टर बोलाइछु, म चाहिँ कसलाई हात लाग्यो? म को तपाईँको?
मैले के भने भाइ तिमीलाई, भाइ तिमी भित्र जाऊ, तिमी डक्टर बोलाऊ भनेको छ है।
मारिदिन्छु त म। कसलाई हात लाग्यो? यहाँ सेक्रेटरी बस्यो भन्दैमा हेप्छ त्यो मन्दिर।
कहाँ छ? तल जानु हो। के भयो खोइ?
तपाईँ बाहिर जानु जानु सामान देखाउनु।
दर्शकवृन्द, यो अहिलेको झडप भनेको BNC हस्पिटलभित्रको हो। यहाँ बिरामी अहिले भर्खरै हामी यहाँ बिरामीको आफन्तहरूलाई चाहिँ यहाँको सेक्युरिटीले दुर्व्यवहार गरेर कुटपिट गरेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यहाँले प्रत्यक्ष रूपमा देखिरहनु भएको यो दृश्य बिर्तामोडको BNC हस्पिटलभित्रको चरम लापरवाहीको र यहाँका सेवाग्राहीहरू र यहाँको प्रशासन बीच कुरा गर्न नदिकन सेक्युरिटीले दादागिरी शैलीमा सेवाग्राहीमाथि हातपात गरेको दृश्य हामीले यहाँलाई देखायौँ। हामी निरन्तर यहाँलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ र हेरिरहनु भएको छ सञ्चारमञ्च.com। कृपया हाम्रो पेजलाई लाइक, फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोला।